नमस्कार, म नोएल शर्मा। म एउटा सचेत नागरिक भएको कारणले गर्दाखेरि यो जिम्मेवारीको साथमा भोलि गएर सिक्किम बङ्गलादेश र बिहार हुनुभन्दा तपाईँ हामी सिक्किमेली जनताले चिन्तन मनन गर्नुपर्ने विषय आज उत्पन्न भइरहेको छ। त्यसले गर्दाखेरि तपाईहरुको माझमा एउटा जेन्युन इस्युलाई राख्न गइरहेको छु। तपाईहरुले चिन्तन मनन गर्नुहोस्। भोलि गएर सिक्किम एकीकरणको विषय तपाईहरुलाई मैले भनिहालेँ, हिमालको शिर छोइसकेको छ। त्यसले गर्दाखेरि तपाई हामीले चिन्तन मनन गर्नुपर्ने विषय हो। भोलि गएर सिक्किम बङ्गलादेश र बिहार हुनुभन्दा चाहिँ सबैभन्दा राम्रो सल्युसन भनेको चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मात्र विकल्प हो। त्यसले गर्दा भारत सरकारले पनि सिक्किम र दार्जिलिङलाई यही कुरामा अगाडि बढाउन चाहन्छन्, किनभने सिक्किम एउटा देश थियो, देशबाट हामी 22औं राज्यको हामी अभिन्न अङ्ग भयौँ। अभिन्न अङ्ग भएपछि हामी एउटा हाम्रो भारत सरकारले हामीलाई दिएको एउटा स्पेसल कानुन जो चाहिँ हो 371F, त्यसमा आज हामी सिक्किमलाई एउटा प्रोटेक्ट गर्ने, सिक्किमको लागि एउटा सुरक्षा दिने एउटा ग्यारेन्टीको साथमा हामीलाई दिएको संविधान अनि बनाइएको संविधान आज धेरै डाइल्युट भएर गयो, धेरै डाइल्युट भएर गयो। अघि बिहान मात्र मैले फेसबुकको माध्यमबाट तपाईहरुलाई मैले जानकारी दिएको थिएँ, सिक्किममा 371F कसरी डाइल्युट भयो भनेर तपाईले भन्नुहुन्छ भने सिक्किममा CAA लागू भयो, NRC लागू भयो, ONORC पनि लागू भयो, अनि सिक्किममा खालि 371F चाहिँ अब सिक्किमको रिजनल पार्टीको अनि नेताहरूको एउटा लुक्ने जग्गा अथवा करप्सन गर्ने जग्गा मात्र भयो। त्यसले गर्दाखेरि तपाईहरुलाई म एउटा जिम्मेवारी नागरिक भएको कारणले गर्दाखेरि म तपाईहरुलाई यो बिन्ती बिसाउन चाहन्छु। सिक्किम एउटा 22औं राज्यको एउटा अभिन्न अङ्ग हो, तर यहाँनिर धेरै सिक्किमको 370F भित्र पर्ने कानुनहरू जति पनि छ धेरै डाइल्युट भएर जाँदाखेरि सिक्किमको डोमिसलहरू आज सुप्रिम कोर्टको भारत सरकारको निर्देशमा सुप्रिम कोर्टले आज सबै देशवासी भनौँ या त सिक्किमको भनौँ क्यान्सल गरिएको छ। क्यान्सल सिक्किमको डोमिसल अथवा भारत सरकार भारतभरिको डोमिसलहरू आज क्यान्सल भएको छ। यो ध्रुव सत्य कुरा हो। त्यसले गर्दाखेरि यो किन आज यो कुराहरू चाहिँ डोमिसलहरू क्यान्सल गरियो भन्दाखेरि भोलि सिक्किम गएर दार्जिलिङ कालिम्पोङ एकीकरण भएपछि यो कुनै पनि खोलावारी र खोलापारी कुनै पनि प्रब्लम क्रिएट नहोस् भनेर चाहिँ यो भारत सरकारले क्यान्सल गरिएको कुरा विषय हो। तपाईहरुले चिन्तन मनन गर्नुहोस्, तपाईहरु बुझ्नुहोस्। हामी हाम्रै भूभाग दार्जिलिङ, कालिम्पोङ, तराई भेगका हाम्रै सन्तान, हाम्रै चेली माइती, हामीले अब ठुलो विचार र ठुलो सोचले हामीले अगाडि बढ्नुपर्ने बेला आएको छ। सिक्किममा धेरैभन्दा धेरै बुद्धिजीवीहरूले चाहन्छन् कि सिक्किम एकीकरण, सिक्किम दार्जिलिङ एकीकरण भएकै चाहन्छन्। अनि जोहरूले चाहिँ सिक्किममा भ्रष्टाचार गरेको छ, जसले चाहिँ सिक्किममा करप्सन गरेर ती आम साधारण जनतालाई लुटेर चाहिँ आज बसेका छन्, उहाँहरूले मात्र विरोध गर्छन्। जसले चाहिँ सिक्किमलाई खोक्रो पारेको छ, जसले चाहिँ जनताको नाममा लुटेको छ, उहाँहरूले मात्र आज 371ले हामीलाई प्रोटेक्ट गर्छ भन्दै विरोध गर्ने हो। अदरवाइज हामी आम साधारण जनतालाई, हाम्रो आम जनतालाई 371F ले चाहिँ प्रोटेक्ट गरेको छैन भनेर यहाँबाट म तपाईँहरूलाई खुल्ला भन्न चाहन्छु। तपाईँहरूले चिन्तन मनन गर्नुहोस्। अनि विशेष गरी अति आदरणीय दार्जिलिङ, कालिम्पोङ, तराई भेगका हाम्रा आम जनताहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूलाई धेरै वर्षदेखि तपाईँहरू आफ्नो अधिकारको लागि लड्नुहुँदैछ। तपाईँहरू हो, कतिजनाले त आफ्नो बलिदानहरू दिनुभयो। यो बलिदान, यो दुःख पीडा मैले पनि तपाईँहरूको आज देख्नु नसकेर मन दुखेर आज तपाईँहरूको साथमा चट्टान भएर खडा हुनेछु। चाहे म जुनै पनि परिस्थिति झेल्नु परोस्, जुनै पनि परिस्थितिमा म पुगौँ, तर म तपाईँहरूको साथमा म खडा हुनेछु। तपाईँहरूको साथमा भएर म अब अति आदरणीय दार्जिलिङ, कालिम्पोङ, डुवर्स तराई भेगका जनताहरूको साथमा म खडा भएर तपाईँहरूको लागि चट्टान भएर म तपाईँहरूको लागि आवाज उठाइ नै रहनेछु। तपाईँहरूको साथ र सपोर्टले तपाईँहरूले साँच्ची नै अब तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर म आशा राख्छु। तपाईँहरूको हेर्नुहोस्, फलम तातिएको छ। राजनीतिलाई पर सारेर तपाईँहरू एक हुनुहोस्, तपाईँहरू एक हुनुहोस्। अति आदरणीय दार्जिलिङ, कालिम्पोङ, तराई भेगका हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, राजनीतिलाई पर सारेर तपाईँहरूको अधिकारको लागि अब एक हुने समय आएको छ। सिक्किम र दार्जिलिङ कालिम्पोङको विवादले कञ्चनजङ्घाको शिर छुइसकेको छ। त्यसले गर्दा तपाईँहरूले अब आवश्यक नै न्याय पाउनुहुनेछ। तपाईँहरूले न्याय जबसम्म पाउनुहुन्न तबसम्म म तपाईँहरूको अधिकारको लागि चाहिँ अब म लडाइँ लडी नै रहनेछु। अनि कुनै पनि हिंसा आत्माले होइन, कुनै पनि अशान्ति गरेर होइन, सैद्धान्तिक ढाँचाले प्रजातन्त्र प्रणालीमा आफ्नो अधिकार तपाईहरूले खोज्नुहोस् भनेर यहाँबाट भन्न चाहन्छु। आफ्नो देश र राष्ट्रलाई, आफ्नो माटोलाई रुवाएर होइन, किनभने अब समय आएको छ। तपाईँहरू एक हुनुहोस्। सब तपाईँहरू जबसम्म एक हुनुहुन्न, तपाईँहरूले राजनीतिलाई पर सारेर तपाईँहरू जबसम्म एक हुनुहुन्न तबसम्म तपाईँहरूले न्याय पाउने कदापि छैन। त्यसले गर्दाखेरि जति पनि दार्जिलिङ, कालिम्पोङ, तराई भेगका हाम्रो अति आदरणीय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू एक भएर अब अगाडि बढ्नुहोस्। तपाईँहरूको साथमा चाहे मलाई जुनै पनि परिस्थिति आइलागोस्, भारतको संविधानको आधारमा तपाईँ हामी इन्डियन भएको कारणले तपाईँ र मलाई दिएको संविधानले दिएको अधिकारको आधारमा तपाईँहरूको अधिकारको लागि चाहिँ म लडाइँ लड्नेछु। अनि तपाईँहरूले साथ दिनुहोस्। तपाईँहरूको साथ र सपोर्टले साँच्ची नै भोलि गएर दार्जिलिङ कालिम्पोङले न्याय पाउनेछ भनेर यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु। अनि तपाईँहरू राजनीतिदेखि माथि उठ्नुहोस्, एक भएर तपाईँहरूको अगाडि म खडा हुनेछु, तपाईँहरूको अधिकारको लागि म लड्नेछु। त्यसले गर्दाखेरि सम्पूर्ण मेरो अति आदरणीय दार्जिलिङ कालिम्पोङ तराई भेगका अति प्यारा प्यारा दाजुभाइ दिदीबहिनी, तपाईँहरू एक हुनुहोस् र तपाईँहरूको अधिकारको लागि तपाईँहरू अघि बढ्नुहोस् भनेर यहाँबाट एउटा छोटो मेसेज दिन चाहन्छु। धन्यवाद।